क्षेत्रमा 2056 सालमा यस एभरेस्ट कलेजले सम्बन्धन लिएको थियो। मलाई सम्झना छ झलझली। हाम्रो यस विद्यालयका फाउन्डर हाम्रो महादेव शर्मा न्यौपाने सर हुनुहुन्छ। उहाँलाई म 25 वर्षदेखि चिन्छु राम्रोसँग उहाँलाई। उहाँले मलाई बिर्सिनु भयो, तर मैले आज सम्झाएँ उहाँलाई। कस्तो झोला बोकेर सम्बन्ध लिन आउनु भएको थियो सर, मैले याद गरेको छु। तपाईँ त्यतिखेर 54 वर्षको हुनुहुन्थ्यो, आज तपाईँ 80 वर्षको हुनुभयो। मैले अघि उहाँलाई भनिसकेँ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट मास्टर गरेर कति वर्ष पढाएर लाहान क्षेत्रलाई म शिक्षा दिन्छु, निस्वार्थ भावनाले म शिक्षा दिन्छु भन्ने अठोट र प्रणका साथ प्लस टूको संरचना यहाँ लिएर आउनुभयो। त्यस पछाडि माथिल्लो बिबिएस, एमबिएस के के लिएर आउनुभयो उहाँहरूले। त्यस पछाडि हजुरको चाहिँ अब तल डाउनवर्डमा जानुभयो, नर्सरीदेखि 10सम्म फेरि चलाउनु भयो, युनिभर्सिटी नै बनाउनु भयो उहाँहरूले पनि। ठिक छ, यसलाई नराम्रो भन्न सकिँदैन। उन्नति सबैले गर्ने हो, उन्नति गर्न पछि पर्न हुँदै हुँदैन। हामी नागरिकले खोजेको कुरो उहाँहरूले दिनै पर्छ। अब यसका साथसाथै विद्यालयले पनि गुणस्तरीय शिक्षा दिनबाट वञ्चित हुनु हुँदैन। हाम्रो नानी बाबुहरूलाई विद्यालयले दिनुपर्ने गुणस्तरीय शिक्षा हो, उपयोगी शिक्षा हो, व्यवहारिक शिक्षा हो। तर हामी कहीँ कहीँ चुकेका छौँ, कहीँ कहीँ चुक्छौँ हामी। किन?